सबभन्दा ठुलो त सर्वोच्च अदालत हो नि, न्याय दिने ठाउँ त। त्यो न्याय दिने ठाउँै तपाईँको आँखा बन्द गरेर कालो पट्टी बाँधेर तराजु झुन्ड्याएको छ। आँखा बन्द गरेको मान्छेले न्याय दिन्छ? आँखामा पट्टी बाँधेको मान्छेले न्याय कस्तो दिन्छ? उसलाई सल्लाह दिने गद्दारहरू थिए नि त। पनि राजा ज्ञानेन्द्रलाई बिगार्ने शोषक सामन्ती वर्गको मान्छेहरू छ नि, शोषकहरू के सामन्तीहरू, त्यसले घेरा हालेर राखेको छ। मैले राजाको समर्थन गरेको होइन, फेरि देशमा एउटा त्यत्रो यत्रो सहरको बिचमा भएको, त्यत्रो सेनाको सुरक्षाको घेरामा बसेको राजाको वंशनाश हुनु भनेको आम नेपाली जनताले पत्याउनै नसक्ने कुरा छ नि। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, नेपाली काङ्ग्रेसले जिम्मा लिनुपर्छ यसको, है
त्यसो त संसदमा भएका त्यस बेलाका कोही सांसदले पनि संसदमा प्रश्न उठाएन।
होइन? उठाएनन्, किन उठाएनन् भने नि बोल्न सके पो उठाउने, बोल्न सक्नु पर्यो नि। घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको। पहिला झापा आन्दोलन सुन्नुभएको थियो नि, झापा आन्दोलन यही गीतबाट सुरु भएको थियो। त्यो गाउने मान्छे मै थिएँ।
के
तपाईँ राजावादी राजावादी सुन्नुहोस् न, त्यो सुन्नुहोस् न,
एमाले काङ्ग्रेस त्यसै राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाहका प्रिय हुन् कि दुर्गा प्रसाई हुन् त? जबकि दुर्गा प्रसाईको कार्यक्रममा त ज्ञानेन्द्र शाह सपरिवार गएर उपस्थिति जनाए। यसको अर्थ के?
यी कसैलाई पनि राजा ज्ञानेन्द्रले विश्वास गर्दैनन्। राजा ज्ञानेन्द्र पनि नामुद व्यापारी मान्छे हो। दुर्गा प्रसाई केही होइन, दुर्गा प्रसाईको हजुरबाबु व्यापारी ज्ञानेन्द्र शाह। त तपाईँहरू आम जनमानस लगायत मलाई सबै थाहा छ। यी ठेट्ना हुन्, यिनीहरूले मलाई राजा राजा भनिरहेछन्, मेरो पैसा पनि लुट्न खोज्दैछन् भन्ने कुरा राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। एउटा कुरा यो। अर्को कुरा कसले मेरो समर्थन गरेको छ भन्ने कुरा पनि राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ। राजाले भूमिका खोज्नु स्वाभाविक छ, दुर्गा प्रसाईले अवसर खोज्नु पनि स्वाभाविक छ, रवि लामिछानेले अवसर खोज्नु पनि स्वाभाविक छ, मैले खोज्नु पनि स्वाभाविक छ, तपाईँले खोज्नु पनि स्वाभाविक छ। तर सही र गलत त नेपाली नागरिकले छुट्याउँछन् नि। पैसा भएपछि मान्छे त हुरुहुरै आउँछ। यहाँ राजावादी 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 भन्छ नि। राजदरबारको त्यत्रो हत्या भयो, एकजना मान्छेले चाहिँ प्रश्न उठाउँदैन त्यो राजा कसले मारेको भनेर। हरू को को थिए, समाएपछि त सबै कुरा छिनोफानो भइगयो नि। के हो र हामी जस्तो साधारण नागरिक डेरा लिएर, म जस्तो डेरा लिएर बसेको मान्छे त होइन नि त यो राजा त। त्यहाँ त्यत्रो तीन तहको सुरक्षा घेरामा बसेको राजतन्त्रको वंशनाश हुन्छ नेपाल। अनि तपाईँ यहाँ न्याय पाइन्छ? तपाईँ हामीले न्याय, यो सर्वोच्च अदालत राख्नु भनेको बेकार।
त्यस घटना पछाडि त अनि ज्ञानेन्द्र शाह राजा भयो, उनी स्वयंले पो प्रमाण नष्ट गरे त, किन त त्यसो भए?
सेना सेना मिलेको, प्रहरी प्रहरी नै, राजनीति दल राजनीति दलै, देश त उनीहरूले कब्जा गरेका थिए। अनि कसले खोज्ने दरबार काण्ड? मान्छेहरूको मात्रै होइन, मेरो मात्रै होइन, यो राजा ज्ञानेन्द्रको प्लानमा राजा वीरेन्द्रलाई मारेको भनेर 5 वर्षको बच्चाहरूले पनि भन्थ्यो त्यतिखेर। मदन भण्डारीको केसलाई गुपचुप पारियो, दरबारको काण्ड गुपचुप पारियो। यस्ता घटना त कति हो कति हो। आँखामा पट्टी बाँधेको छ, न्याय दिन्छु भन्छ।
अब हिरालाल भुजेल एकजना प्रष्ट वक्ता है, यहाँ नेपालमा धेरै यस्ता विद्वानहरू छन् जसले नेपाली जनतालाई सही सन्देश भन्दा पनि भ्रम दिँदै आएका छन्।
हजुर भन्नुहोस्।
2058 साल जेठ 19 गते राति राजदरबारमा हत्याकाण्ड भयो। त्यसै दिनदेखि सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरू जो आफूलाई समाजको विद्वान कहल्याउँछन्, उनीहरूले त्यो हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर बयान दिन थाले, अन्तर्राष्ट्रिय मिडियाहरूले प्रसारण गरायो। र जो जो विद्वानहरूले दिपेन्द्रले हत्या गरेको थियो भनेर बोले, त्यही भनाइलाई अनुसरण गर्दै त्यही अनुसारको प्रमाण खडा गर्दै पछाडि प्रतिवेदन पनि त्यस्तै बनाइयो। जबकि त्यो हत्या दिपेन्द्रले गरेको होइन, हुनै सक्दैन, पछाडिबाट गोली लागेको छ, पोस्टमार्टम गराउनलाई रोक लगाइएको छ, घटनास्थललाई तत्कालै ध्वस्त गरेर चाहिँ नष्ट गरिएको छ, प्रत्यक्षदर्शी सहभागीहरूसँगको चाहिँ नि विधि कानुन प्रक्रिया अनुसारको बयान लिइएको छैन, उनीहरूले भनेको भनेर आफ्नो हिसाबले बयान तयार गरिएको छ र दिपेन्द्रलाई नै अन्तत हत्यारा घोषित गरिएको छ भनिन्छ। अब डाक्टर सुरेन्द्र केसी कस्ता मान्छे हुन् त तपाईँको स्वतन्त्र विश्लेषणमा?
म तपाईँलाई भनौँ, उहाँले अध्ययनै नगरिकन भन्नुभयो, उहाँ आफू बाँच्नलाई भन्नुभयो।
त्यतिखेरको सभामुख तारानाथ राणा भारती, उनले के भने भने दिपेन्द्रलाई मारेको हो भनेर भटटट भनेर भने उनले। यो 100% गलत हो। आज 10 वर्ष जनयुद्धले तपाईँको के के गरेको छ थाहा छ? हो, राम्रो गरेको छैन। संविधान सभाको चुनाव त गरायो, नेपाली जनताले संविधान त दियो, त्यही संविधानमा टेकेर आज रवि लामिछाने जस्ता युवाले अवसर पाए। उनीहरूले नराम्रो गरे त अरू आउँछन् गर्छन्, युवा आउँछन् गर्छन्। के विद्यादेवी भण्डारी राष्ट्रपति हुँदैमा सबै महिलाको समस्या समाधान भयो त? अन्सरी घरती सभामुख हुँदैमा सबै महिलाको समस्या समाधान भयो त भन्ने प्रश्न पनि आउन सक्छ। तर सुरुवात त भयो नि। दुर्गा प्रसाईले धर्म बेच्दैछ, उसले बिक्री गर्दैछ दुर्गा प्रसाईले। असम्भव, यो सम्भव छैन। राजाको भक्त म हुँ भन्छ दुर्गा प्रसाईले भने अर्को राजेन्द्र लिङ्गदेन म पो हुँ, ऊ कहाँ हो भन्छ, ऊ त सरकारमै गइसकेको छ। अर्को यतातिर कमल थापा म पो हुँ भन्छ, अनि अर्को रवि लामिछाने पनि म हुँ भन्छ, ऊ त केपी शर्मा ओली भित्रभित्र म पनि हुँ भन्छ। काङ्ग्रेसलाई त झन् ऊ पहिल्यै राजालाई चाहिँ साथमा बोक्न पाए हुन्थ्यो भन्ने खालको हो। अब त प्रचण्ड पनि केटाहरूले निकै उ गर्न थाले, अब यिनीहरूलाई चाहिँ ठिक पार्नु पर्यो भनेर प्रचण्ड पनि लागि परेको छ।
मेरो त यो झुप्रो मात्रै हो, झुप्रो पनि म नेपाली जनतालाई दिन्छु भनेका छन्। दुर्गा प्रसाईको दाँजोमा यहाँ त कोही पो देखिएन त।
केपी शर्मा ओलीले आफ्नो सम्पत्ति सबै राष्ट्रियकरण गरे जस्तै हो। खोइ त दिएको चाहिँ कहाँ छ त? कुन चाहिँ गरिबलाई यो वृद्ध आश्रम खोलेर तिमीलाई भनेर दिएको कहीँ छ? राज्यको नाममा दिएको छ, सरकारको नाममा दिएको छ? मुखले दिने हो, कामले राजीनामा पास गरेर दिनु पर्यो नि हजुर, सरकारलाई राष्ट्रियकरण गर्नु पर्यो नि। मुखले दिएर मिडियामा मिडिया बोलाएर मुखले दिएर दिइन्छ हजुर। नयाँ जोगीले बेसी खरानी गर्छ, चिज त्यहाँ अर्कै छ। प्रचण्डलाई जो पायो त्यसले छुन सक्दैन सर। प्रचण्ड माहिर मान्छे हुन्, देशै माओवादीको एजेन्डामा चलेको छ अहिले। होला पार्टीका संसदहरू, पार्टीका कार्यकर्ताहरूले हारे होलान्, नराम्रो गरे होलान्, त्यही गरेर नै यो भएको हो। उनीहरूले नराम्रो गरेर पो यो भयो त। बालेन जस्ताले चुनाव जित्नु, हर्क साम्पाङले चुनाव जित्नु होइन, रवि लामिछाने 6 महिनामा 20वटा सिट जित्नु, जनताले नयाँ चिज खोजिराखेको छ कि नयाँ। त्यो कानुनसँग गएन, संविधानसँग गएन, संहितामा गएन। 17,000 मार्यो, 17,000 मार्यो प्रचण्डले भन्छ। प्रचण्डले 17,000 मार्यो भनेर भन्ने मान्छेले राज्य पक्षले कति मान्छे मार्यो त्यो मान्छेलाई थाहा छ? मिडियामा बोल्न पाएँ भन्दैमा जे पनि बोल्दा हुन्छ। राज्यले कति मान्छे मार्यो थाहा छ तपाईँलाई? रामेछापको दोरुम्बामा कसले मारेको? होलेरी काण्ड कसले गराएको? आछामकोमा त्यत्रो मान्छे मरे कसले मारेको? माओवादीले मारेको। तपाईँको सिन्धुपाल्चोकको यहाँ यो भोटे चौरमा कसले मारेको? माओवादीले मारेको। रुकुममा पाती काटिरहेको मान्छेलाई गोली हानेर कसले मारेको? माओवादीले मारेको। राज्य पक्षबाट मारेको होइन, राज्य पक्ष यही शेरबहादुर थियो, राजा पनि थियो, मार्ने त यिनै हो नि। हजारौँ हजारलाई यति पीडा दिएको, यति पीडा दिएको राज्य पक्षले त्यो कसैले देख्यो? त्यो जनमुक्ति सेनाले मकै खाएर चाहिँ यो आमूल परिवर्तन गरेको कसैले देख्यो? अहिले तपाईँको रवि लामिछाने यसरी आउनुको कारण के? त्यही प्रचण्ड होइन, जग त्यही होइन। बालेन आउनुको कारण के? जग त्यही 10 वर्ष जनयुद्ध होइन, महिला त हुन्। सभामुख अन्सारी घरती भइन्, विद्यादेवी भन्नाले राष्ट्रपति भइन्, त्यो कसले बनाएको? यही 10 वर्ष जनयुद्धले बनाएको होला नि। हिजो एमाले बनायो हो, काङ्ग्रेसले बनायो हो, आर्मीले बनायो हो, पुलिसले बनायो हो। त्यो बेपत्ता बनाएको कसले? राज्य पक्षले होइन। कति छन् बेपत्ता, कति छन् घाइते। तपाईँको यत्रो क्षति हुने जनयुद्ध किन गरेको भनेर जुन भन्नुभयो नि, अहिले रवि लामिछानेले सजिलै जित्यो नि। यहाँ पञ्चायती काल भएको भए त्यो सम्भव छ? सम्भव थियो? रवि लामिछाने जस्ता युवा आउन सक्थे? सक्थे भन्नुहोस् त तपाईँ, सक्दैन त होला नि त। राष्ट्रपति विद्यादेवी भण्डारी हुन्थिन् होला, यही 10 वर्ष जनयुद्धले गरायो। अन्सरी घरती सभामुख हुन्थिन् होला, यही 10 वर्ष जनयुद्धले गरायो हो। त्यसमा पीडा छ, दुःख छ, वेदना छ। तपाईँलाई प्रश्न सोध्न सजिलै छ, युद्धै लड्नेलाई त गाह्रो भएको थियो होला नि। 15,750 जननिर्वाचित महिला छन्, 15,750 महिला छन्। हिजो हुन्थे? यो कसले बनायो? यही 10 वर्ष जनयुद्धले बनायो। तपाईँको त्यस्तै दलितमा चाहिँ 6,743 छन्। 6,743 त दलित जनप्रतिनिधिहरू छन्। यो कसले बनायो? हिजो बनाउँथे?
दलितहरू गाउँको अलिक ठुल्ठुलो मान्छे माथिल्लो बाटो तलतिर बाटो छेकेर बाटो छोडेर हिँड्नु पर्थ्यो। आज जनप्रतिनिधि कसले बनायो? यही 10 वर्ष जनताले बनायो। आज त्यहाँ संसदमा तपाईँ हेर्न जानुहोस् त, 33% महिलालाई अनिवार्य चाहिँ गरायो। जसले संहिताको एजेन्डा बोक्यो नि, त्यो एजेन्डा बोक्नेले त्यो संहिताको मर्म आम नेपाली जनतालाई बुझाउन सकेन। संहिता भएको मुलुक कति छन् कति छन्, टुक्रिँदैन। संहिताले देश टुक्रिने होइन। अब संहिता भइसक्यो, यो त नेपाली जनताले चाह्यो भने दुई तिहाई बहुमतले परिवर्तन हुने हो, नभए संहिता जाँदैन। यही संहिताले राजाको परिकल्पना गरेको छैन र राजतन्त्र हुँदैन।
आज हामीसँग राजनीतिक विश्लेषक तथा पुराना पत्रकार, कृषि तथा जडीबुटी विज्ञ समेत हुनुहुन्छ हिरालाल भुजेल। नेपालको इतिहासमा कैयौँ यस्ता विज्ञहरू देखिन्छन्, तर उनीहरूले आफ्नो विज्ञता समेत बेचेर कैयौँ विषयहरूमा झुटो बोलेको र कसैलाई लाभ पुर्याइदिए बापत केही आर्थिक लेनदेन समेत गर्ने गरेको। तर तपाईँबाट हामीले त्यो अपेक्षा गरेका छैनौँ र नेपाली जनतालाई त्यो अन्याय गर्ने हाम्रो दुस्साहस पनि छैन। यसकारण यहाँसँग हामी आज सिधा प्रश्न र सोही अनुसारको जवाफ माग्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
हस् धन्यवाद, नमस्कार। जबसम्म भूमिहीन जनतालाई तपाईँ भूमिको मालिक बनाउन सक्नुहुन्न तबसम्म त्यो जमिनमा काम गर्ने पाखुरी उनीहरूसँग छ जोसँग जमिन छैन। तबसम्म नेपालमा जनता रैती हुन्छन्। जबसम्म नेपालको जनता रैती भन्छ नि तबसम्म यस्ता क्रियाकलापहरू भइ नै रहन्छन्। त्यो त्यस्तो ठुलो कुरा होइन। दुर्गा प्रसाई पनि एक व्यापारी हुन्, उनले नराम्रो गरे भनेर म भन्दिनँ, त्यो सबैले गर्न पाउँछ। तर दुर्गा प्रसाई पनि राजाको भक्त म हुँ भन्छ, धर्मको नाम बेच्छ, समुद्रको पानी हातमा लिन्छ, सङ्कल्प गर्छ, आमाको कसम खान्छ।